नमस्कार हजुर, सन्चै आरामै हुनुहुन्छ?
सर नमस्कार हजुर, एकदम आराम छु सर।
हाम्रो यो गत सालको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अहिलेको चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमबाट हजुरलाई यो थोपा सिँचाइ कार्यक्रम परेको थियो, हजुरले काम सम्पन्न गरिसक्नुभयो। अहिले थोपा सिँचाइ चाहिँ हजुरले यो प्रयोग गर्दा कतिको प्रभावकारी ठान्नुभयो?
हस् सर नमस्कार। यो थोपा सिँचाइ कार्यक्रम हाम्रो अफिसबाट यहाँ सरहरूकै सहयोगमा अब थोपा सिँचाइ कार्यक्रम को योजना पर्यो र सम्पन्न पनि गरियो सर।
हजुर।
हामी धेरै कृषकहरूले सिँचाइ सिँचाइ मात्रै भनेर अब बोलिरहँदा हिँडिरहँदा गरिरहँदा सबैभन्दा भर पर्दो चाहिँ थोपा सिँचाइ कार्यक्रम रहेछ। यो थोपा सिँचाइ सम्पन्न भइसकेपछि अहिले मेरो बगानको अवस्था अनि त्यहाँको चिसानको अवस्था हेर्दाखेरि चाहिँ थोपा सिँचाइ बराबर प्रभावकारी चाहिँ अरू कुनै पनि सिँचाइ नहुने रहेछ सर। थोरै पानीको मात्राले पनि राम्रो सिँचाइ हुने, अनि त्यसपछि सधैँभरि हेरिरहनु नपर्ने, टक्क एउटा भोल्युम मिलाएर ट्याङ्कीबाट पानी सप्लाई गरिरहेपछि सधैँभरि चिसान दिइरहने। अब तपाईँको लगभग सर यो सिँचाइ योजना हामी गाउँभरि हाम्रो यो फुलासी, रामेछाप, जुनार जोन, अब सुन्तला जोन हरेक क्षेत्रमा सकेसम्म सबैले थोपै सिँचाइ कार्यक्रम चाहिँ सम्पन्न गर्यो भए किसानहरूले धेरै लाभदायक हुने कार्यक्रम रहेछ सर।
अनि
हामीले प्रायः नबुझेर हो सर,
कतिपय यो किसानले त यो प्रविधि ठिक भएन, यो खनजोत गर्न पनि गाह्रो भयो, पाइप निकाली राख्नु पर्ने भयो, यो झन्झटिलो रहेछ भन्नुभएको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ त?
तर एकदम मलाई चाहिँ राम्रो लाग्यो सर। त हुन त भूगोलले पनि के अप्ठ्यारो गर्ला सर होइन, अलिकति प्लट बारीको भएको ठाउँमा अलिकति राम्रो स्क्वायर मिलेको जग्गामा चाहिँ सबैभन्दा राम्रो चाहिँ थोपा सिँचाइ नै हो सर। अहिले पनि हामी हेर्न सक्नुहुन्छ सर, मेरो बगानमा गएर थोपा सिँचाइले धेरै भरपर्दो सिँचाइ दिने रहेछ।
अरू कृषकलाई के भन्न चाहनुहुन्छ नि यो प्रविधिको बारेमा?
अरू किसानहरूले पनि म यही सल्लाह दिन्छु सर, सकेसम्म सबैले थोपा सिँचाइ कार्यक्रम नै सम्पन्न गर्नुहोस्। सरहरूको सहयोगमा हाम्रो प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रमबाट थोपा सिँचाइ कार्यक्रममा हामीले सम्पन्न गर्न सक्यो भने सधैँभरि पानीको लागि समस्या हुँदैन। थोपा सिँचाइले राम्रो चिसान दिन्छ, एकदम हाम्रो बगानले प्रभावकारी बनाउने रहेछ।
उत्पादन कति मात्रा बढ्यो, केही छ त्यसको?
उत्पादन चाहिँ अब भर्खर सुरु छ सर, लगभग अब विगतको अनुपातमा केही मात्रा बढ्छ सर हाम्रो उत्पादन।
ए ल
बिरुवाको अवस्था हेर्दाखेरि राम्रो हरियो, अलिकति दाना कसिलो राम्रो भइरहेको छ सर।
ल ल हुन्छ, हजुरलाई एकदम धन्यवाद छ है सर।
हस् सर, हस् हस्, धन्यवाद सर। मेरो सबैले यही सल्लाह छ सर, सकेसम्म सबैले थोपा सिँचाइ कार्यक्रमै सम्पन्न गर्नुहोस् भनेर म अनुरोध गर्छु।
ए हस्, धन्यवाद सर।